म डाक्टर प्रेरक रेग्मी। म आज तपाईँहरूलाई चाहिँ अडानको सदस्यता हुनलाई र पुरानो सदस्य हुनुहुन्छ भने नवीकरण कसरी गर्ने भन्ने कुरा म सिकाउन खोजिरहेको छु। अहिलेको महाधिवेशनमा चाहिँ तपाईँहरूले आफ्नो सदस्यता नवीकरण भएको हुनुपर्छ र नयाँ सदस्य कोही सहभागी हुन चाहनुहुन्छ भने त्यसको सदस्यता लिएको पनि हुनुपर्छ। त्यही भएर हामीले तपाईँहरूलाई चाहिँ पहिल्यै भनिसकेका थियौँ, पहिलाको भिडियोमा पनि हामीले उल्लेख गरिसकेका छौँ। तपाईँले अडानको युट्युबमा गएर हेर्न सक्नुहुन्छ कसरी लिन सक्ने। मैले आज तपाईँलाई रिभ्यू गर्दैछु। त्यसको लागि चाहिँ तपाईँले यसै यही अडानको पोर्टलबाट गएर तपाईँहरूकोमा यसरी ब्याकमा जानु होला। यसमा रिपोजिटरी भन्ने छ, हामीसँग जर्नलको लिङ्क र उसको पोर्टलको राखेको छौँ। लिङ्कमा गएर चाहिँ तपाईँले यो ड्यासबोर्ड आउँछ। नयाँ सदस्य लिनको लागि चाहिँ यहाँ जाने। यहाँ तपाईँको अहिले कति पेमेन्टहरूको छ भनेर शुल्कहरू पनि उल्लेख गरेको छौँ। तपाईँले यही स्क्यानलाई पनि भौचालाई स्क्यान गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। यदि गर्नुहुन्छ भने त्यसको स्न्यापसट गरेर राख्नु होला, यहाँबाट पेमेन्ट प्रोसिडर सुरु गर्नु होला। अथवा हामीले खल्ती इन्टिग्रेसन गरेर खल्तीबाट म पेमेन्ट गर्छु भन्नुभयो भने यसरी गएर गर्न सक्नुहुन्छ। यहाँ तपाईँको सिम्पल सानो कुराहरू उल्लेख गरेको छ। यो सरस्वती भर्दाखेरि तपाईँ लाइफ मेम्बरको लागि के को लागि नाम यसरी भर्नुभयो भने इमेल एड्रेसहरू भर्नुभयो र काउन्सिल नम्बर राख्नुभयो भने तपाईँको एउटा युजर नेम र पासवर्डहरू गएर सबमिट गर्नुपर्छ। र यो युजर नेम र पासवर्ड तपाईँहरूको कन्फर्म भइसकेपछि अब तपाईँहरूले चाहिँ यहाँ गएर तपाईँको पहिले जहाँ हामी फर्मेटमा गएको थियौँ त्यो फर्मेटमा गएर चाहिँ तपाईँहरूले मेम्बर्स पोर्टलमा गएर मेम्बर्स लगइन गर्नुपर्छ। मेम्बर्स लगइन गरेपछि तपाईँ यो युजर नेम र पासवर्ड लगइन गरेर चाहिँ तपाईँले यहाँभित्र आफ्नो डाटा सेटहरू खुल्छ। त्यो डाटा सेटमा तपाईँले केही कुराहरू भर्नुपर्ने हुन्छ। अहिले खल्ती पेमेन्ट गरिसक्नु भएको छ भने तपाईँको कन्फर्मेसनलाई हाम्रो आउँछ र तपाईँले मेम्बर बन्न सक्नुहुन्छ भने यो लगइन गरेर चाहिँ तपाईँले अरू डिटेलहरू पनि अद्यावधिक गर्नुपर्छ। जस्तै मेरोमा चाहिँ यसरी अद्यावधिक भएको छ, यस्तै डिटेलहरू सिटिजनसिप र फोटो र तपाईँले काउन्सिलको सर्टिफिकेटहरू पनि राख्नुपर्छ। र तपाईँले अपलोड गर्ने बेलामा चाहिँ तपाईँको यो भोचर पेमेन्ट सिस्टमहरू पनि अपलोड गरेर छोडिदिनुपर्छ। अब तपाईँहरूले चाहिँ मैले पेमेन्टको लागि चाहिँ मैले कसरी पेमेन्ट गरौँ भन्ने खालको पाटो हुनसक्छ। जस्तै यदि तपाईँहरूको जेनरल मेम्बर हुनुहुन्थ्यो भने चाहिँ तपाईँको कति पैसा बाँकी छ भनेर चाहिँ यहीँ उल्लेख भएर आउँछ। जस्तै मेरोमा चाहिँ अहिले पेमेन्टहरू बाँकी छैन। त्यो पेमेन्टहरू गर्दाखेरि तपाईँले खल्तीबाट पेमेन्ट गरे पनि हुन्छ र तपाईँले एड पेमेन्ट गरेर चाहिँ यहाँ गएर तपाईँले चाहिँ आफ्नो रिन्युअलको पेमेन्ट गर्ने भनेर चाहिँ जेनरल मेम्बरहरूले गर्नुपर्ने हुन्छ। जेनरल मेम्बरको पेमेन्ट चाहिँ मैले फेरि उल्लेख गरेँ, यहीँ आएको हुन्छ, कति बाँकी छ भनेर चाहिँ यहाँ आएको हुन्छ। सँगसँगै अब तपाईँहरूले अरू फेरि कार्डको लागि चाहिँ एड पेमेन्टमा गएर चाहिँ होइन मैले कार्डको लागि पनि कार्ड रिन्युअल भन्ने छ, कार्ड लिन्छु, आइडेन्टिटी कार्ड चाहिन्छ भन्यो भने त्यसोबाट तपाईँले पेमेन्ट गरेर चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यसको पनि सबमिट गर्दाखेरि पनि त्यही क्युआरमा गएर तपाईँले जति अहिले उल्लेख गरेको थियो पैसा, त्यो पैसाहरू तपाईँले उल्लेख गरेर आफूले पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै हामीले कार्डको लागि चाहिँ 300 रुपियाँ राखेको छौँ भने जेनरल मेम्बरसिप लिनलाई 1350, फेरि लगातार रिन्यू मेम्बर हुनुहुन्छ त्यसको चाहिँ प्रत्येक वर्षको चाहिँ जोडिँदै आएर त्यहाँ तपाईँले पेमेन्ट अपडेटमा इन्फोमा गएर बस्छ, त्यही पेमेन्ट इन्फोमा गएर तपाईँले त्यसलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ पुरानो सदस्य हुनुहुन्छ र तपाईँले आफ्नो अपडेट गर्नुभएको छैन र केवाइसी अपडेट गर्ने भनेको थिएँ हामीले, त्यसको गर्नको लागि चाहिँ हामीले ओल्ड मेम्बर सुरुमा चाहिँ आफ्नो सदस्यता नम्बर कति हो के हो भनेर चाहिँ तपाईँले अडानको इन्फो भन्ने पोर्टलमा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको को को सदस्यता हुनुहुन्छ अद्यावधिक रूपमा यो हेर्न सक्नुहुन्छ। यसबाट सदस्यता नम्बर र काउन्सिल नम्बरहरू डिटेल पनि देख्न सक्नुहुन्छ यो पिडिएफमा। यसमा बसेर हजुरले खोज्न सक्नुहुन्छ। खोज्छु यसरी नै मा जानुपर्छ र 361 मैले भने कोर्सको काउन्सिल नम्बर र हालेर गर्न सक्नुहुन्छ। यस्तै तपाईँले हुन्छ नि अपडेट मेम्बरसिप प्रोफाइल भनिन्छ। यो प्रोफाइल गरेपछि बल्ल तपाईँको चाहिँ सबै सेटहरू भएर बस्छ। यसमा कुनै कुराहरू चाहिँ कन्टेन्टहरू तपाईँले आफ्नो अद्यावधिक गर्नुपर्छ। त्यसैले गर्दाखेरि यहाँ तपाईँले यो राखेर तपाईँले यो डिटेल गरेर चाहिँ गर्नुभयो भने पुरानो सदस्यहरूको जसको काउन्सिल नम्बर र अडान नम्बर पनि छ उहाँले चाहिँ युजर नेम र आफ्नो पासवर्ड पाउन सक्नुहुन्छ। त्यही युजर नेम र प्रोफाइल पासवर्डबाट फेरि तपाईँहरूले आफू सबै त्यो केवाइसी अपडेट गरिसकेपछि चाहिँ तपाईँले मेम्बर लगइनमा गएर चाहिँ मैले जसरी पाएको छु त्यसरी रेग्मी प्रेरककोमा यसरी गएर साइन इन गरेर तपाईँले आफ्नो एकाउन्ट बनेको हुन्छ र एकाउन्ट बनिसकेपछि तपाईँले आफ्नो प्रोफाइलमा गएर चाहिँ कति पैसा तिर्ने, के तिर्ने भन्ने पेमेन्ट इन्फोमा गएर तपाईँले अपडेट गर्न सक्नुहुन्छ र अरू पर्सनल इन्फर्मेसनहरू पनि बिस्तारै आफ्नो तरिकाले अद्यावधिक गर्दै जानुभयो भने अति उत्तम रहनेछ। यसको बारेमा अरू केही जानकारी छ भने हाम्रो इमेलमा पनि उल्लेख गरेर क्वेसन सोध्न सक्नुहुन्छ। धन्यवाद।